बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
म एक अर्काको सम्मान चाहन्छु, म एक अर्काको सम्मान चाहन्छु, खेलाँची होइन जानाजान चाहन्छु। म एक अर्काको सम्मान चाहन्छु, खेलाँची होइन जानाजान चाहन्छु। सोध्नै पर्ने केही प्रश्नहरू छन्, सोध्नै पर्ने केही प्रश्नहरू छन्। म एक अर्काको सम्मान चाहन्छु, खेलाँची होइन जानाजान चाहन्छु। गीतहरू गीत मात्रै हुँदैनन्, ती त प्रश्न पनि हुन्छन् जसले केही जवाफको आशा गरिरहन्छ। सिन्धुलियन गुराँसको शब्द र दीपक शर्माको संगीतमा कुमार गुरुङले गाएको सुगम एल्बमको यो गीत पनि यस्तै प्रश्न तेर्साउँछ, हाम्रो प्रेमको माला तिमीले खै कसरी उन्छ्यौ भन्दै। भन्न त प्रेम हुनु आफैमा सर्वस्व हो पनि भनिएला, तर प्रेम भइरहनका लागि भने अरू पनि थुप्रै थुप्रै कुराहरूको माग गर्छ सम्बन्धले। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो सम्बन्ध आगामी दिनमा कसरी बाँचिनेछ भन्ने नै हो। खै थाहा छैन किन प्रेम गर्यौं एकअर्कालाई हामीले। जिन्दगीको यही मोडमा तिमी नभएर अरू नै कोही भेट भइदिएको भए पनि के प्रेम गर्न सक्थेँ त म? अह, फिटिकै थाहा छैन। केही कुराहरू यसै गरी खुर्पा जस्तै प्रश्नवाचक चिन्ह बनेर तुर्लुङ्ग झुन्डिरहँदो रहेछ जिन्दगीमा। यस्तै जटिल हुँदा रहेछन् क्यारे केही प्रश्नहरू। यी बोझिला प्रश्नहरूलाई यतै बिसाएर म त सम्झिन चाहन्छु गोपाल योन्जनको शब्द र संगीतमा नारायण गोपालले गाउनुभएको गीत, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सनेछन् साराले पुराना प्रेमका कथा। हो, यस्तै प्रेम गरिरहन चाहन्छु म तिमीलाई, तर मलाई डर पनि छ यो सम्बन्ध सधैँ यसै गरी बगिरहला र भन्ने। तिमीलाई थाहा छ, वैज्ञानिक अल्बर्ट आइन्स्टाइन कहिले पनि जुत्तामा पालिस लगाउँदैनथे, कहिले कपाल कोर्दैनथे। उनले लगाउने कपडा पनि झोलिएका, खुकुला र बेढङ्गका हुन्थे। उनी भन्थे, कसैसँग नदाज्ने हो भने जुन कुनै चिज पनि राम्रो हुन्छ। जब त्यसलाई अर्को चिजसँग दाँच्छौँ नि हामी, अनि बल्ल त्यो चिज राम्रो हो कि नराम्रो भन्ने कुरा आउँछ। यदि कसैले पनि जुत्तामा पालिस नलगाउने हो भने सबैका जुत्ता प्राय उस्तै हुन पुग्छन्। उनको बानी ठिक कि बेठिक भन्ने त अर्को विषय भयो, तर उनको तर्क चाहिँ औधी मन पर्यो मलाई। हामी दाँजेर हेर्छौँ, त्यसैले राम्रो नराम्रो छुट्याउँदछौँ, नत्र हरेकको महत्व आआफ्नै त छ नि। यो उदाहरण जोडेर मैले भन्न खोजेको चुरो कुरो चाहिँ के भने, मैले कति धेरै प्रेम सम्बन्धहरू दाँज्न थालेपछि ध्वस्त भएको देखेको छु, सुनेको छु। आफ्नो प्रेमी प्रेमिका भन्दा त फलानु नै राम्रो भन्ने विचारको बिउ मस्तिष्कमा अङ्कुराउन थालेदेखि त्यो प्रेम सम्बन्धको ओह्रालो यात्रा सुरु हुने कुरा बडो मजासँग बुझेको छु मैले। र त यो विकार हाम्रो सम्बन्धमा नल्याउन सजग छु र हुनेछु पनि सधैँ। तर जब पसल त त्यसको पनि चोरी हुन्छ जो ताल्चाको व्यापार गरेर बस्छ भनेर कतै पढेको कुरा सम्झिन्छु अनि कता कता त्रास जस्तो मनमा भएर आउँछ। प्रेम सम्बन्ध सधैँ सरल रेखाबाट मात्रै अघि बढ्छ भन्ने हुँदैन, किनकि प्रेम निरपेक्ष छैन। कम्तीमा हामीले बाँचेको समाजमा यो निरपेक्ष छैन। अरू थुप्रै थुप्रै कुराहरूले प्रभाव पार्छ यसलाई। र मैले यति लामो गन्थन गर्नुको आशय यति कि म भोलि आइपर्ने उल्झनहरूमा तिमी के गर्छौ भनेर आज जान्न चाहन्छु। सत्य धरो धर्म भर छ मलाई पनि, सँगै बाँच्छु भन्ने रहर छ मलाई पनि। सत्य धरो धर्म भर छ मलाई पनि। भारतका पूर्व राष्ट्रपति एपीजे अब्दुल कलाम भन्थे, सपना त्यो होइन जुन निदाउँदा देखिन्छ, सपना त त्यो हो जसले निदाउनै दिँदैन। यस्तै कुराहरूको प्रभावले केही सपनाहरू सजाए होला मैले, तर मेरा सपनाहरू तब मात्रै सजीव हुनेछन् जब तिनमा प्राण भर्नेछौ तिमीले। न त ती सपनाहरू पनि हामीले सानोमा खेल्ने पुतली जस्तै त हुन्छन्। हामी बनाइदिन्थ्यौं टालाटुलीको जोडी, अझ जाँगर चले सानो बच्चा पनि बनाइदिन्थ्यौं अर्को। तर तिनीहरू कतै हलचल गर्दैनथे जबसम्म हामीले चलाउँथेनौं। हाम्रो सपनाहरू पनि त तिनै टालाटुली जस्तै त हो। जीवनको घोडे यात्रामा समयले चाबुक मारिरहन्छ निरन्तर। भयो भने सँगै हिँड्ने मनको मान्छे यात्रा भइदिन्छ गजबको। तिमीलाई त्यस्तै सँगैको यात्री बनाउन चाहन्छु म, जो थकाइ लाग्दा चौतारीहरूमा सँगै बसेर पसिना उभाउँछ, तिर्खा लाग्दा उकालीहरूमा सालको हाँगै काटेर सँगै चुसिदिन्छ। सुख दुःख त आउँछ जान्छ जिन्दगीमा, सँगै भए सौला बुझौला। मैले यो दुनियाँका अधिकांश मान्छेहरू नयाँ जुत्ता लगाउन नपाएकोमा दुखी हुने प्रवृत्तिको देखेँ, तर देखिन कोही जो जुत्ता लगाउने खुट्टै नभएकाहरू पनि छन् र उनीहरू पनि खुसी छन् भन्ने बुझेर चित्त बुझाओस्। अह, देखिन, तर म हुन चाहन्छु त्यस्तै र चाहन्छु तिमी पनि भइदिनु त्यस्तै। प्रिय मान्छे, एकपटक सुनले फलामसँग सोधेछ, पिट्न त मलाई पनि फलामले नै पिट्छ र तिमीलाई पनि, तर म सानै स्वरमा रुन्छु, तिमी चाहिँ किन ठुलो स्वरमा रुन्छौ? फलामले जवाफ दिएछ, जब आफ्नै भन्नेले चोट दिन्छ नि तब त्यो सहन साह्रै गाह्रो हुन्छ। ठिक यसरी नै फलामले भने जसरी नै जब मानवीय सम्बन्धका विभिन्न रूपहरूमध्ये प्रेम सम्बन्धमा चोट पाइन्छ तब बेसरी नै दुख्छ। यो भने सधैँ मनमा राख्नु तिमीले, भोलिको दिनमा काम लाग्छ। किनकि हाम्रा अगाडिका बाटाहरू त्यति सहज छैनन्। समाजका बुजुर्गहरूले वर्षौंदेखि बिछ्याइदिएको काँडा कुल्चिएर हिँड्नुपर्नेछ हामीले। र म यति बेला तिमीसँग त्यो काँडा कुल्चिएर हिँड्नुपर्ने दिन तिमी साथमा हुन्छौ कि हुँदैनौ भन्नेमा स्पष्ट हुन चाहन्छु। तिमी शक्ति हौ मेरो, आँट हौ तिमी। तर नभुल्नु कहिल्यै कि घरमा चोरी नहोस् भनेर कुकुर पालेको मान्छेको कुकुर नै चोरी भइदियो भने के हुन्छ भन्ने कुरा। जिन्दगीले कहिलेकाहीँ आफैसँग अनगिन्ती प्रश्नहरू सोधिरहन्छ, जिज्ञासाहरू राखिरहन्छ। म जवाफ दिई टोपल्छु पनि, तर मलाई पुरापुर थाहा हुन्छ मेरो जवाफको तौल। यसरी कति धेरै पटक म लाजको बाछिट्टाले पनि निथ्रुक्कै भिजेको छु। जिन्दगी योजना अनुरूप अगाडि बढ्दैन, फेरि पनि योजना चाहिँ बनाइरहनुपर्छ जिन्दगीमा। मनमा केही आनाकानीहरू छन् र त अनेक सावधानीहरू छन्। मनमा केही आनाकानीहरू छन् र त अनेक सावधानीहरू छन्। ढिपी
सिरानदेखि चिहानसम्म तिमी नै हुन्छौ। मेरो त आशदेखि साससम्म तिमी नै हुन्छौ।
जताततै हुन्छौ तिमी, जताततै हुन्छौ, दिन रात साँझ बिहान हर बखतै हुन्छौ। जताततै हुन्छौ तिमी, जताततै हुन्छौ, दिन रात साँझ बिहान हर बखतै हुन्छौ। तिमीबाट टाढिएर जहाँ जहाँ पुगौँ छाया बनी पछ्याउँछौ, यतै कतै हुन्छौ। थाहा सञ्चार नेटवर्कबाट घर घरमा आउँछ, फर्केपछि पनि साँच्चै गहिरो माया लाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ। तपाईले कुनै बेला कसैसँग एकपटक मात्रै भए पनि कुरा गर्नुभएको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै एउटै यात्रामा सँगै हिँडिरहनु भएको तपाईँ, कतै हिँड्ने तर्खर गरिरहनु भएको तपाईँ, अनि कतै चाहिँ बाटो अलग्गाइसक्नु भएको तपाईँ, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ कहाँ उडी हिँडे पनि साँझ बास बस्न गुणमै आइपुग्ने चरा जस्तै आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगे, सारथी जयराम नगरकोटीसँगै। आज फेरि उस्तै माया लगाउन आछु, केही सुन्न अनि केही सुनाउन आछु, केही प्रेमका कुरा, केही जीवनका कुरा बहकिन आछु, सँगै बहकाउन आछु। नमस्कार, सुस्वागतम। आज फेरि पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रम हो बहकिने मन। सोमबार राति 9 बजेर 18 मिनट जति जाँदा सुरु हुन्छ। थाहा सञ्चार नेटवर्क मार्फत देशभरिका 110 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ, विभिन्न अनलाइनहरूबाट पनि। प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन। अनि साहित्यको मुक्तक विधालाई हामीले समेट्छौँ। फेसबुकबाट 6वटा मुक्तक लिएर आउने गर्छौँ, ट्विटरबाट 2वटा मुक्तक लिएर आउने गर्छौँ, केही विचारहरू पनि लिन्छौँ फेसबुकबाट। कार्यक्रममा फोन खुल्ला गर्छौँ। तपाईँ हरेक दिन हरेक श्रृङ्खलामा उठ्ने विषयमा आफ्नो विचार लिएर आउनुहुनेछ अनि मुक्तक पनि सुनाउनुहुनेछ। मुक्तकको जवाफ जेनतेन फर्काउने प्रयास म गर्नेछु। यस्तै हो नियम। पहिलोचोटि सुन्दै हुनुहुन्छ भने भनेर भनेको। एउटा विषय सधैँ झैँ आज पनि लिएर आएका छौँ बहकिने मनमा कि प्रेम सुरु गरिरहँदा धेरै व्यक्तिहरू भोलिको बारेमा सोच्दैनन्। अहिले लभ पऱ्यो त भइहाल्यो नि भन्ने सोच्छन्, तर पछि समाजका विभिन्न असमानताका कारण सम्बन्ध नै सकिएका उदाहरणहरू प्रशस्तै छन्। आज प्रेम सुरु गरिरहँदा भोलि आइपर्ने त्यस्ता उल्झनहरूमा आफ्नो प्रेमी अथवा प्रेमिकाले के गर्छ भनेर स्पष्ट हुनु आवश्यक छ कि छैन? आजको विषय यो। भोलि आइपर्ने विभिन्न उल्झनहरू हुन्छन्, विभिन्न समस्याहरूबाट टाढिनुपर्ने भन्ने कुराहरू आउन सक्छ। परिवारले स्वीकारेन, समाजले स्वीकार्दैन, तिमी यस्तो म यस्तो, मिल्दैन भन्ने कुरा। त्यो अवस्था आउने बेलामा आफ्नो प्रेमी या प्रेमिकाले चाहिँ त्यति बेला के गर्छ? ऊ कसको पक्षमा हुन्छ, आफ्नो साथमा हुन्छ, या म परिवारको खुसी हेर्छु भन्छ, या समाजसँग म विद्रोह गर्न सक्दिनँ भन्छ, के भन्छ त? त्यो विषयमा आज नै स्पष्ट हुनु जरुरी छ कि छैन, आवश्यक छ कि छैन? यो विषयमा आज हामी तपाईँको विचार बुझ्न खोजिरहेका छौँ। महिला साथीहरू 01426800803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014267279 नम्बर डायल गरेर आउनुहोला, 279। यसै गरी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू जो आफूलाई समलिङ्गी तेस्रो लिङ्गी भनेर चिनाउन चाहनुहुन्छ, तपाईँहरू दुईवटै नम्बर, महिला साथीहरूले प्रयोग गर्ने नम्बर पनि 01426800803 नम्बर डायल गरेर आउनुभए पनि हुन्छ, या 014267279 नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। तपाईँहरू आइरहँदा म सबैभन्दा पहिले चाहिँ ट्विटरबाट लिएर आएको दुईवटा मुक्तक यतिखेर अगाडि सारिहाल्छु। ट्विटरमा चाहिँ तपाईँले मेरो व्यक्तिगत ट्विटर ह्यान्डल @MahabirVishwakarmaको MAHABIR अनि BSWKRMA, यसमा तपाईँले मेन्सन गर्नु भएर या मैले राखेको त्यो ट्विटमा रिप्लाई गर्नु भएर पठाउनुभएका मुक्तकहरूमध्येबाट दुईवटा मुक्तक लिएर आउने गर्छौँ। र एउटा नियम चाहिँ सुनाइहालौँ, कार्यक्रममा आज फेसबुक र ट्विटर जताबाट भए पनि उत्कृष्टमा परेको जसको मुक्तक पर्छ उहाँ साथीहरूले आगामी 4 हप्तासम्म, 4 श्रृङ्खलासम्म भनौँ, 4वटा प्रतिस्पर्धासम्म सहभागिता जनाउन पाउनुहुन्न, दुवैतर्फबाट, ट्विटर या फेसबुक दुवैतर्फबाट। अनि अर्को भनेको ट्विटरमा पनि मुक्तक पठाउने, फेसबुकमा पनि पठाउने नगर्नुहोला, एकातिर मात्रै पठाउनुहोला। र आफ्नै मुक्तक पठाउनुहोस्, एउटा मात्रै मुक्तक पठाउनुहोस्, एउटाभन्दा बढी पनि पाइन्न। यो अबको क्रममा चाहिँ म दुईवटा मुक्तक अघि सार्छु ट्विटरबाट लिएको। गोविन्द रेग्मी बुटवल हाल काठमाडौँका साथीको यो मुक्तक। मनमै बोक्छु सधैँ तिमी दुनियाँ लाग्छ, तिमीले त भनिदिन्छौ तिमी भरिया लाग्छ। मनमै बोक्छु सधैँ तिमी दुनियाँ लाग्छ, तिमीले त भनिदिन्छौ तिमी भरिया लाग्छ। अप्ठ्यारो हुन्छ यता रोए जस्तो नगर, तिमी फलाम हौ तिमीलाई खिया लाग्छ, तिमी फलाम हौ तिमीलाई खिया लाग्छ। अर्को मुक्तक छवि किरण शर्मा तुलसीपुर दाङ। विपक्षी छ घर परिवार कसो गर्ने होला, भयो भने मायाको हार कसो गर्ने होला। विपक्षी छ घर परिवार कसो गर्ने होला, भयो भने मायाको हार कसो गर्ने होला। दुई पक्ष बीचको विवाद सुल्झाउनलाई भनिदिनु असल विचार कसो गर्ने होला, भनिदिनु असल विचार कसो गर्ने होला। सम्झिहालेँ मैले, आजैबाट रेडियो सखी कैलालीबाट पनि कार्यक्रम प्रसारण हुन थालेको जानकारी हामीले प्राप्त गरेका छौँ। अरू साथीहरू जो बहकिने मन आफ्ना रेडियोबाट प्रसारण गर्न चाहनुहुन्छ, तपाईँहरूले एकपटक बहकिने मनको फेसबुक पेजमै या मेरो आफ्नै फेसबुक पेजमा पनि सल्लाह गर्नुहोला अनि कार्यक्रम बजाइदिनु भए हामी आभारी हुनेछौँ, ताकि धेरै साथीहरूको बिचमा जान तपाईँको रेडियोको अमूल्य समय पाउनु निकै ठुलो कुरा हो। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ। हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर असम घर भएर अहिले कैलालीबाट तुलसी जैसी बोल्दैछु।
तुलसीजी, प्रेम सम्बन्धमा भोलि पर्सि भइरहँदा आइपर्ने जटिलताहरू हुन्छन्, छुट्टिन पर्ला है भन्ने जस्तो कुराहरू आउँछन्। ती जस्ता कुराहरूमा चाहिँ भोलि आइपर्ने अप्ठ्यारामा के गर्छौ त नि तिमीले त्यति बेला चाहिँ मलाई साथ दिन्छौ कि दिँदैनौ भन्ने जस्तो कुरामा, यस्तो विषयमा के गर्छौ भनेर अगाडि नै प्रेम सुरु गरिरहँदा त्यो विषयमा स्पष्ट हुनु कतिको आवश्यक छ होला?
एकदमै आवश्यकता छ भन्नुपर्छ। पहिला नै सबै कुरा भोलिको भविष्य हेरेर अनि समाजले स्वीकार्छ कि स्वीकार्दैन, अनि समाजलाई हेरेर सबैलाई हेरेर अनि प्रेम माया प्रेम गर्नुपर्छ जस्तो लाग्छ।
तर हामी धेरै चाहिँ कसो गरिरहेका छौँ भने मलाई कोही मन पर्यो, मैले प्रस्ताव राखेँ, उसले स्वीकार गर्यो, यसैमा हामी खुसी भइरहेका छौँ, रमाइरहेका छौँ, भोलि जे होला देखा जाएगा भने जस्तो सोचिरहेका छौँ है।
हजुर हजुर।
हुन्छ, तपाईँको मुक्तक सुरु गर्नुहोस् अब।
तिम्रै लागि सारा संसार छोडेर जाँदैछु, तिम्रै लागि सारा संसार छोडेर जाँदैछु, संसारका बाचा कसम तोडेर जाँदैछु। तिम्रै लागि सारा संसार छोडेर जाँदैछु, संसारका बाचा कसम तोडेर जाँदैछु। हो तिम्रो साथ चाहिँदैन मलाई, हो तिम्रो साथ चाहिँदैन मलाई, पितामरका खोलहरू ओढेर जाँदैछु, पितामरका खोलहरू ओढेर जाँदैछु, तिम्रै लागि सारा संसार छोडेर जाँदैछु, संसारका बाचा कसम तोडेर जाँदैछु।
दुःख कष्ट यसो गरी पाउनु नपरोस्, मनको मान्छे कहिले पनि गुमाउनु नपरोस्। दुःख कष्ट यसो गरी पाउनु नपरोस्, मनको मान्छे कहिले पनि गुमाउनु नपरोस्। संसार छोड्ने कुरा त झन पीडा धेरै हुन्छ, संसार छोड्ने कुरा त झन पीडा धेरै हुन्छ। सोच्न पनि नपरोस्, बताउनु नपरोस्, सोच्न पनि नपरोस्, बताउनु नपरोस्। छुट्टिन्छौँ, नमस्कार। के साथीहरूको विचार लिन्छु फेसबुक पेजमा। धेरै विचार चाहिँ तपाईँले बहकिने मनको फेसबुक पेजमै पढ्न पाउनुहुनेछ है। 1,28,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको पेजमा छ। म केही विचार लिन्छु। सविता घले लेख्नु भएको छ, अवश्य पनि आजको प्रेमले भोलिको दिनमा दिगो दिन्छ दिँदैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यसै गरी सुनिल राणा मगर लेख्नुहुन्छ, क्षणिकको लभ गर्दाको आनन्दले भोलि कालान्तरसम्म पछुताउनु नपर्ला भन्न सकिन्न। तसर्थ समाजको सकारात्मक परिवेशसँग समायोजन हुँदै सम्बन्ध दिगो बनाइराख्न भविष्यमा आइपर्ने उल्झनहरूमा प्रेमी प्रेमिकाले स्पष्ट हुन नितान्त आवश्यक छ। प्रभा रसाइलीको विचार छ, प्रेम सम्बन्ध सबै समाजलाई स्वीकार्य हुँदैन। यसो हुँदा हत्तपत्तमा कुनै उपयुक्त उपाय नआउँदा प्रेम सम्बन्ध त्यहीँनिर टुङ्गिन पनि सक्छ। यसर्थ प्रेम सम्बन्धमा रहँदा भविष्यमा आइपर्ने उल्झनहरूमा आफ्नो प्रेमी वा प्रेमिकाले के गर्छ भन्ने कुरामा स्पष्ट हुनु जरुरी छ।
सुरज पौडेल लेख्नुहुन्छ, प्रेम गरेपछि प्रेमी प्रेमिकाको एक आपसको मनमुटाव हुनु मात्र बिहे हुनलाई बाधक हुनुपर्ने भन्ने मेरो धारणा छ। अन्यथा जात, परिवार, चिना, धनी, गरिब भनेर सम्बन्ध जोड्न मिलेन भन्नु चाहिँ जुन पक्षले त्यस्तो भन्छ त्यस पक्षको धोका दिने एउटा सरल बहाना मात्रै हो भनेर लेख्नु भएको छ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ। हेलो,
नमस्कार।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यो ललितपुरबाट शङ्कर घिमिरे बोलेको।
शङ्करजी, घर नै ललितपुर कि
होइन सर, मेरो नुवाकोट हो।
नुवाकोट? नुवाकोटको शङ्करजी ललितपुर हुनुहुन्छ अहिले। आजको विषयमा के भन्नुहुन्छ शङ्करजी? आजै स्पष्ट हुनु कतिको आवश्यक छ प्रेम सम्बन्धमा भोलि आइपर्ने अप्ठ्याराहरूमा उसले के गर्छ भनेर?
होइन, स्पष्ट हुन त जरुरी चाहिँ छ। अब भोलि चाहिँ किनभने अहिले छिरिकको आकर्षण देखेर लागेको मायाभन्दा सोचेर लाउनु नै धेरै बेस हुन्छ। अनि पछाडि चाहिँ अब चाहिँ तँ यस्तो ऊ यस्तो भनेर चाहिँ तछाड मछाड गरेर चाहिँ सम्बन्ध बिचैमा गएर भन्दा नि पछि अन्तिमबाट तोड्नुभन्दा नि पहिल्यै विचार गर्नु राम्रो होला।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
मैले तिमीलाई मन पराउँछु भन्दा अचम्म लाग्यो होला, मैले तिमीलाई मन पराउँछु भन्दा अचम्म लाग्यो होला, हृदयमा हराउँछु भन्दा अचम्म लाग्यो होला, चुम्बन गर्छ एउटा मान्छे निन्द्रा गहिरो पर्दा भन्थ्यौ, सपनीमै आउँछु भन्दा अचम्म लाग्यो होला, मैले तिमीलाई मन पराउँछु भन्दा अचम्म लाग्यो होला, हृदयमा हराउँछु भन्दा अचम्म लाग्यो होला।
त्यो अचम्मसँगै छलफल भइरहोस्, त्यो अचम्मसँगै छलफल भइरहोस्, मनमा दुवैतिर दखल भइरहोस्। त्यो अचम्मसँगै छलफल भइरहोस्, मनमा दुवैतिर दखल भइरहोस्। यो चाहिँ बहकिने मनको कामनै भयो, यो चाहिँ बहकिने मनको कामनै भयो। प्रेम चाहिँ सधैँभरि अविरल भइरहोस्, प्रेम चाहिँ सधैँभरि अविरल भइरहोस्। नमस्कार, छुट्टिन्छौँ।
हस्, नमस्कार।
कार्यक्रम बहकिने मनमा छौँ र हामी कुरा गरिरहेका छौँ कि भोलि आइपर्ने अप्ठ्याराहरूमा आफ्नो प्रेमी या प्रेमिकाले के गर्छ भन्ने विषयमा आज स्पष्ट हुनु कतिको आवश्यक छ भनेर। किनकि आज लौ न त लगाउँ माया भनेर हतारमै लगाउँदा भोलि के पो होला भन्ने पनि त होला नि। फेसबुक पेजबाट लिएको 6वटा मुक्तक मेरो हातमा यतिखेर छ। त्यहाँ 300 जति साथीहरूले सहभागिता जनाउनु भएको थियो, जसमध्ये 3वटा चाहिँ म यतिखेर अगाडि वाचन गर्छु र यहाँ 6वटा मात्रै हो कार्यक्रममा वाचन हुने। बाँकी मुक्तकहरू तपाईँले बहकिने मनको फेसबुक पेजमै हेर्न सक्नुहुन्छ। यो हप्ता निकै उत्कृष्ट मुक्तकहरू आएका थिए, जसमध्ये 6वटा म यतिखेर अगाडि सार्छु। पहिलो नम्बरमा उमेश चन्द बाफीकोट 1 रुकुमका साथीको मुक्तक। यहाँ हुने खानेहरूकै सरकार भयो भने के होला कागलाई बेल उपहार भयो भने। यहाँ हुने खानेहरूकै सरकार भयो भने के होला कागलाई बेल उपहार भयो भने। बुझ्नुहोस् मुसाहरू बुइ चढ्न बेर लाउँदैनन्, सधैँभरि सोझो अनि इमान्दार भयो भने, सधैँभरि सोझो अनि इमान्दार भयो भने। अर्को मुक्तक GSM Khanal Malarani 4 Arghakhanchi हाल बुटवल। मुस्कुराएको देखेर झन चकित भएका रहेछन्, देखेर जीवितै मलाई भयभीत भएका रहेछन्। मुस्कुराएको देखेर झन चकित भएका रहेछन्, देखेर जीवितै मलाई भयभीत भएका रहेछन्। मेरा आफन्तीहरूसँग म बिरामी छु है भनेको सेतो कपडा सहित पो उपस्थित भएका रहेछन्, सेतो कपडा सहित पो उपस्थित भएका रहेछन्। अर्को मुक्तक ईश्वरी ढकाल गुल्मी अस्लेवा हाल बुटवल। राख्नुपर्ने थोरै सुन सोच्दै सोचिएन, छोराहरू पराई हुन् सोच्दै सोचिएन। राख्नुपर्ने थोरै सुन सोच्दै सोचिएन, छोराहरू पराई हुन् सोच्दै सोचिएन। सारा सम्पत्ति बेचेर पढाएको छोराले लगाउला गुणको बैगुन सोच्दै सोचिएन, लगाउला गुणको बैगुन सोच्दै सोचिएन। कोही हुनुहुन्छ फोन सम्पर्कमा? हेलो,
हजुर दाइ नमस्ते।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट अपेक्षा सरला।
अपेक्षाजी, आजको विषयमा के भन्नुहुन्छ?
आजको विषयमा चाहिँ अगाडि नै सोच्न एकदमै जरुर छ भन्न चाहन्छु। बिचमा गएर त्यो सम्बन्ध टुङ्गिनुभन्दा पछाडि के होला आफूले पहिले नै सोचेर प्रेम गर्यो भने अति राम्रो होला जस्तो लाग्छ।
के साथीहरूले के लेख्नु भएको छ भने फेसबुकमा म तपाईँलाई सुनाऊ भन्ने लाग्यो, तपाईँ मार्फत सबै साथीहरूलाई। प्रवीणा खड्काले निकै जरुरी ठान्छु म यो कुरालाई, कसैसँग प्रेम बस्नु पूर्व ऊ मेरो लागि ठिक छ वा छैन, घर परिवारले स्वीकार गर्न सक्छ वा सक्दैन, यी सबै कुराहरू ख्याल गर्नु आवश्यक ठान्छु। पछि सबैबाट तिरस्कृत भएर बस्नुभन्दा बेलैमा सोच विचार पुर्याएको राम्रो भनेर। अनि प्रकाश पाठकले लेख्नु भएको छ, यदि मायालाई विवाहमा परिवर्तन गर्न चाहनुहुन्छ भने पक्कै भोलिका दिनहरूबारे सोच्नु एकदमै आवश्यक छ, नत्र भने माया पनि केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तै हुन्छ भनेर लेख्नु भएको छ। तपाईँले नि यस्तै विचार राख्नुभयो। तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हजुर हुन्छ। कति धेरै सपना हरदम जुटाएर जान्छन्, हो साँच्चै नझारेर आँसु लुकाएर जान्छन्, कैयौँ टाढा जानेहरू सम्झनामा फेरि। कति धेरै सपना हरदम जुटाएर जान्छन्, हो साँच्चै नझारेर आँसु लुकाएर जान्छन्, कैयौँ टाढा जानेहरू सम्झनामा फेरि आउँछन् एकैछिनमा मन दुखाएर जान्छन्, आउँछन् एकैछिनमा मन दुखाएर जान्छन्।
एक्कासी मनसँग जुटेर जानेहरू, एक्कासी मनसँग जुटेर जानेहरू अनि सिसा सरी फेरि फुटेर जानेहरू, एक्कासी मनसँग जुटेर जानेहरू अनि सिसा सरी एक्कासी फुटेर जानेहरू, सधैँ सधैँ मनमै त बस्छन् साथी, सधैँ सधैँ मनमै त बस्छन् साथी, दोबाटो आएपछि छुटेर जानेहरू, दोबाटो आएपछि छुटेर जानेहरू। नमस्कार, छुट्टिन्छौँ।
नमस्ते।
साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक बाँकी छ। यो 3वटा मुक्तक अगाडि सार्छु। धेरै साथीहरूलाई लागिरहेका होला कसको मुक्तक आउनेछ अब भनेर। यो हप्ता मलाई यो 6वटा मुक्तक लिएर आउन गाह्रो भएकै हो, किनकि धेरै राम्रा राम्रा साथीहरूको मुक्तक थियो। त्यसैले पनि म वाचन गर्छु बाँकी 3वटा मुक्तक अन्तर्गत। यतिखेर सुरुवातमा मेरुदण्ड राई तिङला सोलुखुम्बुका साथीको मुक्तक। यस्तो जोखिम लिनु चान्चुने कुरा होइन, खुट्टा बिना उभिनु चान्चुने कुरा होइन। यस्तो जोखिम लिनु चान्चुने कुरा होइन, खुट्टा बिना उभिनु चान्चुने कुरा होइन। भन्न त प्रेमीहरू तारा झारिदिन्छु भन्छन्, तर तारा झारेर दिनु चान्चुने कुरा होइन, तर तारा झारेर दिनु चान्चुने कुरा होइन। अर्को मुक्तक रमेश थापा जलजला 1 तालकोट बागलुङ, हाल युरोपमा हुनुहुन्छ। फूल जस्तै त्यो मन पत्थर भएको छ र आज आफ्नै मान्छे तस्कर भएको छ। फूल जस्तै त्यो मन पत्थर भएको छ र आज आफ्नै मान्छे तस्कर भएको छ। न आफू बनाउँछ घर न अरूको भन्न दिन्छ। लाग्छ अचेल मानिस पनि बाँदर भएको छ, लाग्छ अचेल मानिस पनि बाँदर भएको छ। अर्को मुक्तक अन्तिम हो यो हप्ताको 6 मुक्तक अन्तर्गत प्रकाश खनाल छत्रदेव 4 केरुङ्गा अर्घाखाँचीका मित्रको। च्यापिरहने निको नहुने रोग जस्तो लाग्छ, कतै खुसी भेटिए बस संयोग जस्तो लाग्छ। च्यापिरहने निको नहुने रोग जस्तो लाग्छ, कतै खुसी भेटिए बस संयोग जस्तो लाग्छ। अनवरत पीडाहरू उत्पादन गरिरहने यो जिन्दगी पनि एउटा उद्योग जस्तो लाग्छ, यो जिन्दगी पनि एउटा उद्योग जस्तो लाग्छ। तपाईँ सबैलाई धन्यवाद जसले ट्विटर र फेसबुकमा मुक्तकमा सहभागिता जनाउनुभयो। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ? हेलो,
हजुर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बागलुङ चिचाखानीबाट हेम विश्वकर्मा।
ए हेमजी, सन्चै हुनुहुन्छ?
अहिले चाहिँ रेडियो सारथीको स्टुडियोबाट हजुर तपाईँलाई सुन्दै बोल्दैछौँ।
ए रेडियो सारथीबाट। अलि अगाडि तपाईँसँग मेरो भेट भएको हो है काठमाडौँ आउँदा?
हो, काठमाडौँ आउँदा त्यो दिन सम्झना छ दाइ, एकदम रमाइलो दिन।
ल मैले सम्झेँ, मलाई खुसी लाग्यो रेडियो यात्रा फेरि सुरु गरेकोमा हेमले।
हजुर हस् हुन्छ, तपाईँकै कृपाले दाइ, जब भेट भयो त्यस पछाडि त्यो भयो।
त्यस्तो होइन, साथमा नै भनौँ, त्यो कृपा भन्ने बित्तिकै फेरि त्यसले मान्छेलाई एउटा सामन्तवादी प्रवृत्तिको माथि ओहदामा लगेर राखिदिन्छ। हामी त आज गणतन्त्र दिवस मनाइरहेको मान्छे है।
हो त हो त।
हेम, ल हुन्छ, आजको विषयमा चाहिँ के छ विचार? सुरुमै त्यो स्पष्ट हुनु कति आवश्यक छ?
त्यो हुन चाहिँ आवश्यक छ, किनकि पछि गएर जुन कुरा भइसके पछाडि पश्चाताप गर्नुभन्दा त्यो हुनुभन्दा अगाडि नै त्यो कुरालाई सोचेर बुझेर अगाडि बढियो भने यो प्रेम जस्तो भाइरस, एक किसिमको भाइरस जसले चाहिँ मान्छेलाई कहाँनिर लगेर फसाउँछ के गर्छ भन्ने थाहा हुँदैन। त्यही भएर केही कुरा अगाडि सोच्दा नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
प्रेम पनि भाइरस हो र?
भन्नाले त्यो एक किसिमले भन्दा होलान्, धेरै किसिमका कुराहरू होलान्, तर पनि के लाग्छ भन्ने प्रेम त एक किसिमको मेरो मानसिकतामा चाहिँ त्यो एउटा भाइरस नै हो। कति बेला कहाँबाट प्रवेश गरेर चाहिँ उसले सखाप पार्छ भन्ने कुरा थाहा हुँदैन नि त।
मैले अलि अगाडि पढेको थिएँ कि कलेज लाइफमै एकजना साथीले हामी जिस्काउँदाखेरि भन्थ्यौँ कि बरु चुरोट पिउनु तैपनि प्रेम नगर्नु, किनकि चुरोट पिउँदा त फोक्सो दुईवटा हुन्छ तर प्रेम गर्दा मुटु एउटै भन्थ्यौँ कि।
बरु एउटा फोक्सो बिग्रे नै अर्कोले काम गर्छ, प्रेम गर्दा मुटु एउटै हुन्छ, सिधै त्यसमा हान्छ भनेर। कतिपय जस्तै तपाईँले जुन भाइरसको कुरा ल्याउनु भयो भने कतिपय कुराहरू सुन्दाखेरि वाह भने जस्तो लाग्ने हुन्छ, तर त्यसको गहिराइमा जाने हो भने चाहिँ ती कुराहरू अलि अलि हल्का हुन्छन् भनेर मात्रै। तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हस्, हुन्छ। सोच्ने कोही भएपछि हराइदिनु छ, आत्मालाई विश्वास राखी मन पराइदिनु छ। सोच्ने कोही भएपछि हराइदिनु छ, आत्मालाई विश्वास राखी मन पराइदिनु छ। आउलान हजार चुनौती जिन्दगानीमा, आउलान हजार चुनौती जिन्दगानीमा, म बिना ज्यानै जाने बनाइदिनु छ, म बिना ज्यानै जाने बनाइदिनु छ। धन्यवाद।
कहिले भेटिएर कहिले हराएर बस्नु, कहिले भेटिएर कहिले हराएर बस्नु, अनि कहिले उतै मन पराएर बस्नु, कहिले भेटिएर कहिले हराएर बस्नु, अनि कहिले उतै मन पराएर बस्नु, यो प्रेमको मामला बडो अजीब हुन्छ, यो प्रेमको मामला बडो अजीब हुन्छ, उसलाई सधैँ एकोहोरो गराएर बस्नु, उसलाई सधैँ एकोहोरो गराएर बस्नु। छुट्टिन्छौँ हेम, नमस्कार।
नमस्कार।
अब चाहिँ कार्यक्रमको अन्ततिर आइसकेका छौँ। केही विचारहरू लिन्छु म बहकिने मनको पेजमा। समीर गहतराजले लेख्नु भएको छ, प्रेम यो या त्यो नियममा चल्ने कुरा होइन, न त प्रेम कुनै योजनामा गरिन्छ। साँचो प्रेममा समाजका उल्झनहरू नाग्न सक्ने शक्ति 100% हुन्छ। जसको प्रेम बीचमै समाप्त हुन्छ त्यसको कारण समाज नभई प्रेम जोडी हुन्। रिता रेग्मी लेख्नुहुन्छ, सोच्नु अति आवश्यक छ। भोलि गएर आए पनि सामाजिक पक्ष, आर्थिक पक्ष र भौगोलिक पक्षले निम्ताएका उल्झनहरूसँग सामना गर्न सक्दैन भने कसैलाई दुई दिनको माया प्रीतिको आश देखाउनु राम्रो होइन। बिर्खबहादुर वाइबा लेख्नुहुन्छ, त भोलिका दिनसम्म प्रेम सम्बन्ध बलियो बनाउन पहिले नै प्रेम गर्ने जोडीहरूले पछि आइपर्ने जटिलताप्रति सतर्क अपनाउनु जरुरी छ। राम सुनाम लेख्नुहुन्छ, प्रेम भन्ने कुरा के हो? यदि त्यो बुझेर साँच्चीकै प्रेम गरेका छन् र सम्बन्धमा छन् भने उनीहरू जस्तोसुकै असमानतालाई पनि छिचोल्न सक्नुपर्छ। दुवैको एउटै निर्णय हुनुपर्छ। भोलि एकअर्काको निर्णयमा फेरबदल नआओस्, त्यो कुरामा पहिले नै ढुक्क हुनु त छँदैछ। तपाईँ सबैलाई धन्यवाद जसले फेसबुकमा आएर आफ्नो विचार राख्नुभयो। तपाईँ धेरै साथीहरूले फोन ट्राई गर्नुभयो होला, लागेन होला है, माफी चाहन्छु। हुन त माफी नै पो किन माग्नु पर्यो र, किनकि यो त फोन लाग्ने नलाग्ने त अर्कै विषय हो। र पनि तपाईँले जुन मेहनत गर्नुभयो नि यतिन्जेल, त्यसको एउटा सम्मान स्वरूप चाहिँ भनेको। कति साथीहरूले पहिलोपटक कार्यक्रम सुन्नुभयो होला, तपाईँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। सधैँ सुनिरहने साथीहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। बहकिने मनको आजको श्रृङ्खलाबाट चाहिँ म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु र जाँदा जाँदै एउटा मुक्तक राख्दै ओझेल पर्छु। मान्छे अनेक थरी हुन्छन्, दाउ हुन्छन् पिरतीमा। मान्छे अनेक थरी हुन्छन्, दाउ हुन्छ पिरतीमा। हुन सक्छ निकै ठुलो घाउ हुन्छ पिरतीमा। मान्छे अनेक थरी हुन्छन्, दाउ हुन्छ पिरतीमा। हुन सक्छ निकै ठुलो घाउ हुन्छ पिरतीमा। भैपरीको जटिलताले जे पनि त हुन सक्छ, पहिल्यै कुरा बुझेदेखि बचाउ हुन्छ पिरतीमा। पहिल्यै कुरा बुझेदेखि बचाउ हुन्छ पिरतीमा। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।